हेलो एभ्रिवान, नमस्ते। सर्वप्रथम त सम्पूर्ण आफन्त, साथीभाइ तथा युट्युब फ्यामिलीलाई शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो भिडियोमा मैले तिहारमा बनाइने फिनी रोटीको रेसिपी लिएर आएको छु। यो फिनी रोटी बनाउन एकदमै नै सजिलो छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। फिनी रोटी बनाउनको लागि चाहिने सामग्रीहरूमा मैदा, मैले यहाँ 4 कप मैदा लिएको छु, थोरै orange red colour, lemon yellow colour, घिउ, आधी चम्ची नुन अनि तार्नको लागि तेल। मैदामा 3-4 चम्चा तेल राखेर राम्रोसँग मोल्नुपर्छ। यसरी डल्लो पार्दा सेप बनिनुपर्छ अनि यो पिठो मोल्न पुग्छ। अब यो पिठोलाई 3 भाग लगाउँछु। 2 भागमा खाने कलर मिसाउँछु र एक भागलाई सादा नै राख्छु। अब भाँडामा बाँकी रहेको पिठोमा थोरै थोरै पानी हाल्दै सादा पिठो मोल्छु। पिठो हल्का साह्रो खालके मोल्नुपर्छ। यसरी पानी हाल्दै मोल्दै गर्नुपर्छ। पिठो मोलेर रेडी भयो। यसलाई मैले साइडमा राखेँ। अब यही भाँडामा अघि छुट्याएको पिठोको एक भाग लिन्छु र येलो कलर थोरै मिसाएर पिठो मोल्छु। यसलाई पनि साइडमा राखेँ। अब बाँकी रहेको पिठोलाई पनि यही भाँडामा खन्याएर अरेन्ज कलर थोरै राखेर पिठो मोल्छु। सबै पिठो मोलेर तयार भयो। अब यो पिठोको डोलाई 15 मिनट जति छोपेर राख्नुपर्छ। यसरी राख्दा पिठो नरम हुन्छ। 15 मिनटपछि अब म पिठोको रोटी बेल्न जाँदैछु। मैले यहाँ सादा मोलेको पिठो लिएको छु। यसको म पातलो रोटी बेल्छु। जति पातलो बेल्न सक्यो त्यति नै फिनी रोटी राम्रो बन्छ। बेलेको रोटीलाई एउटा प्लेटमाथि थोरै तेल लगाएर राख्दै जान्छु। त्यसैगरी अरेन्ज येल्लो कलरको पिठोको पनि रोटी बेल्छु। मैले येल्लो कलरको पिठोको पनि रोटी बेलिसकेँ। यहाँ म फेरि सादा रोटी बेल्न गइरहेको छु। अब फिनी रोटीमा प्रयोग गरिने मसलालाई बनाउन गइरहेको छु। यसको लागि मैले 2 चम्ची घिउ लिएको छु। अब यसमा चामलको पिठो थोरै थोरै गर्दै मिसाउनुपर्छ।
यतिको गाढा नहुन्जेलसम्म पिठो मिसाउँदै जानुपर्छ। यसमा मैले आधा चम्चा नुन पनि राखेँ। मैले नुन राखेर सादा फिनिरोटी बनाउन जाँदैछु। यो रोटीलाई चिनीको चास्नीमा डुबाएर पनि बनाउन सकिन्छ। यो मसला तयार भयो। यहाँ मैले सादा रोटी लिएको छु। यसमा म अघि बनाएको मसला रोटीको एक साइडमा फैलाउँदै जान्छु र अरू रोटीलाई पनि त्यसमाथि राख्दै जान्छु। यसरी रोटी राख्दै त्यसमाथि मसला राख्दै गर्नुपर्छ। अब लेयर बनाइसकेपछि यसलाई हल्का हातले फोल्ड गर्दै जानुपर्छ। फोल्ड गरिसकेपछि यसको साइडको मुख बन्द गरिदिनुपर्छ, नत्र तेलमा राख्दा यो भाग खुल्छ। यसै गरी बाँकी रहेको पिठोको रोटी बेलेर फोल्ड गरिसकेँ। यो चाहिँ मैले सानो पातलो रोटीहरूबाट बनाएको हो। यसरी फोल्ड गरिसकेपछि चक्कुको सहायताले काट्नुपर्छ। अब यसको एक साइडको मुख बन्द गर्नुपर्छ र अर्को साइडतिर बुढी औँला र चोर औँलाको सहायताले हल्का दाब्दै घुमाउनुपर्छ। यसो गर्दा रोटीको लेयरहरू राम्रोसँग खुल्छ। अब खुल्ला भएको साइडतिर बिस्तारै प्रेस गर्दै जानुपर्छ। प्रेस गरिसकेपछि हल्का हातले यसरी घुमाउँदै प्रेस गर्दै जानुपर्छ। सबै तयार भयो। अब यसलाई हल्का बेल्नुपर्छ। अब हाम्रो फिनिरोटी तार्नको लागि तयार भयो। अब रोटीलाई तार्नको लागि एउटा कराईमा तेल लिएको छु। तेल तातिसक्यो, मैले एउटा रोटी राखेँ। अब रोटीमाथि तातो तेल हाल्दै जानुपर्छ। रोटीलाई धेरै बेर चाहिँ तेलमा राख्नु हुँदैन। तेल छिटो छिटो हालेर निकालिहाल्नुपर्छ, नत्र रोटी डढ्छ। बीचबीचमा रोटीको मुनिको भाग डढे नडढेको चेक गर्दै गर्नुपर्छ। रोटीलाई खैरो हुन दिनु हुँदैन। रोटी खैरो हुन थाल्नुभन्दा अगाडि नै रोटी पाकिसकेको हुनुपर्छ। यो रोटी पाकिसक्यो।
अब यसमा भएको तेललाई एकछिन तैरन दिनुपर्छ। अनि यसलाई जालीवाला भाँडामा सेलाउन राख्नुपर्छ। यसो गर्दा रोटीको पछाडिको भाग क्रिस्पी भइरहन्छ। अरू प्लेटमा राख्दा चाहिँ रोटीको तातो बाफले क्रिस्पी हुन दिँदैन। अरू रोटीलाई पनि यसरी नै पकाउँदै जान्छु। रोटी पकाउँदा तेल धेरै नै तातो भयो भने एउटा स्ट्रेनरमा रोटीलाई राखेर तातो तेललाई हाल्दै जानुपर्छ, जसले गर्दा रोटी छिटो डढ्दैन र रोटी भित्रसम्म राम्ररी पाक्छ। आशा छ भिडियो मन पर्यो होला। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र अरू थप भिडियो हेर्नका लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला।